भन्सारबाट उठ्नुपर्ने जति राजस्व उठिराखेका छैन। यसमा चुहावटको ठुलो मात्रा छ। त्यसकारण म सम्बन्धित सरकारवाला सबै पक्षहरूलाई चोरी, निकासी, पैठारी जस्ता कुराहरू, अवैध क्रियाकलाप जस्ता कुराहरू, लागु पदार्थ जस्ताका ओसार पसार जस्ता कुराहरू, यसमा झुक्क्याएर फसाइएका निर्दोष सर्वसाधारण उनीहरूलाई हामीले कानुनी कारवाही गर्ने नाममा त्यस्ताहरूलाई होइन, खास कारोबार गर्ने कुन हो तिनलाई पहिचान गरेर तिनलाई कारवाही गर्नुपर्छ। फसाइएका गरिब जनतामाथि प्रतिशोध ग्रस्त गरेर त्यसकारण उनीहरूप्रति नरम दृष्टिकोण, यसो नगर भनेर सम्झाउने, चेतावनी दिने र जो कारोबारी हुन् तिनीहरूप्रति अत्यन्तै कडा दृष्टिकोण अपनाउने काम हामीले गर्नुपर्छ। भन्सार बोर्डर खुल्ला छ हाम्रो बोर्डर, त्यसको दुरुपयोग गरेर नाजायज फाइदा लिएर गतिविधि गर्नेहरूलाई रोक्नुपर्दछ। केही मधेस प्रदेशमा केही शिकायतहरू आउने गरेका छन्। निर्दोष मान्छे फस्ने फसाइने र दोषी उम्किने जस्ता कुराहरूको सम्बन्धमा टिप्पणीहरू आउने गरेका छन्। कुनै टिप्पणी आउने गरी कुनै कार्यालय वा कुनै व्यक्ति कहीँबाट पनि काम नहोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु। बेठिक काम कतैबाट पनि हुनु हुँदैन। हामीले जो समृद्ध नेपाल भनेका छौँ, सुखी नेपाली भनेका छौँ, नेपाललाई समृद्ध बनाउनका लागि र नेपाली जनतालाई सुखी बनाउनका लागि कुनै पनि गलत खालका क्रियाकलापहरू भइरहेसम्म समृद्ध नेपाल हुन सक्दैन, नेपाली जनता सुखी हुन सक्दैन। नेपाली जनतालाई सुखी बनाउन, हाम्रो देशलाई समृद्ध बनाउन हामीले नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने। ढिला भइसकेको छ, अब समय भयो होइन, ढिला भइसकेको छ। त्यसकारण सबैको म यस बाटोतिर, यस दिशातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। अहिले भर्खर एकजना बैशाखी टेकेको भाइ यहाँ अगाडि देखा पर्दै हुनुहुन्थ्यो। उहाँले केही भन्न खोजिराख्नु भएको छ, किन बैशाखी टेक्नु पर्यो उहाँले? यस कुरातर्फ म प्रहरीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, प्रशासनको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, संवादबाट हुने कुरा, कानुनी प्रक्रियाबाट हुने कुरा, वार्ताबाट हुने कुरा जोड जुलुम गर्ने परिपाटी अन्त्य गरिनुपर्छ। जोड जुलुम नगरौँ, आवेश उत्तेजनामा कोही पनि नआउन् र भड्काउने मानिसहरू थुप्रै छन्। देशमा शान्ति सुव्यवस्था खलबलियोस् भन्ने, देशलाई प्रतिगमनतर्फ लान पाइयोस् भन्ने, राजतन्त्रको पुरानो राणा शासनको भन्नुहोस् वा राजतन्त्रको भन्नुहोस्, मौका पाउँदाखेरि उस्तै उस्तै हुन्। राणाको समय बेग्लै थियो, राणाहरूले गरे, राजाहरूको समयमा पनि 17 साल लगाएकै हो।